साथीहरू, के हजुरहरूले कहिले चना मिसाएर मुलाको अचार बनाउनु भएको छ? आज म हजुरहरूसँग एकदमै मिठो हुने तराई स्टाइलमा चना मिसाएर बनाएको मुलाको अचारको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानमा एकदमै मिठो हुन्छ, साथै बनाउन पनि धेरै नै सजिलो हुन्छ। सो आजको यो रेसिपी एकदमै स्वादिलो छ, हजुरहरूले पुरै भिडियो अन्तिमसम्म हेर्नुहोला। सो अलिकति पनि ढिला नगरिकन चना मिसाएर बनाएको आजको एकदमै स्वादिलो हुने मुलाको अचारको रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to my channel. आजको एकदमै स्वादिलो मुलाको अचार बनाउनको लागि यहाँ मैले आधी किलो जति मुला लिएकी छु, जसलाई 2-3 चोटि मैले मजाले पखालिसकेकी छु। अब हामीले के गर्छौँ भने मुलामाथि भएको जम्मै बोक्रालाई फालिहाल्छौँ। यहाँ मैले मुलाको बोक्रा फालेर फेरि पनि एकचोटि राम्ररी पखालिसकेकी छु। हजुरहरूले यहाँ मुलालाई आफूले इच्छाएको जस्तो सुकै सेपमा पनि काट्न सक्नुहुन्छ, तर किनभने आजको यो रेसिपी हाम्रो तराई स्टाइलमा बन्दैछ, त्यसैले मैले मुलालाई यसरी हल्का पातलो हुने गरी र गोलो आकारमा काटेर तयार पार्दैछु। म्याक्सिमम यसरी नै मुलालाई गोलो आकारमा काटेर तराईमा अचार बनाएर खाने गरिन्छ। हजुरहरूले हेर्न सक्नुहुनेछ, यतिको पातलो हुने गरी काट्नुपर्ने हुन्छ। सो मैले जम्मै मुलालाई यसरी नै काटेर तयार पारिहाल्छु। सो साथीहरू, यहाँ मैले जम्मै मुलालाई काटेर भ्याइसकेकी छु। हजुरहरूले हेर्न सक्नुहुनेछ, मैले ठिक्कको हुने गरी काटेकी छु। साथै ठुलो साइजको मुलालाई यसरी बिचबाट दुई दुई टुक्रा हुने गरी काटेकी छु। अब अचार बनाउन अरू सामग्रीहरू हेरिहालौँ के के चाहिन्छ। यहाँ मैले आधी कप जति चनालाई रातभरि भिजाएर राखेकी थिएँ, जसलाई मैले 3-4 मिनटको लागि पानीमा राखेर बोइल गरेर लिएकी छु। यो सँगसँगै लिएकी छु एकदमै फ्रेस हरियो खुर्सानी र साथै यहाँ मैले लहसुन लिएकी छु। साथीहरू, यो अचार बनाउनको लागि लहसुनको बोक्रा फाल्नु हुँदैन, बोक्रा सहित नै हामीले आज अचार बनाउनेछौँ। साथै बोक्रा फालेको र सानो सानो टुक्रामा काटेको मैले थोरै अदुवा पनि लिएकी छु। यहाँ मैले एउटा सानो खल लिएकी छु। अब हामीले खलमा थोरै थोरै लहसुन राख्दै यसलाई हामीले थिचिहाल्छौँ। धेरै मसिनो हुने गरी क्रस गर्नु हुँदैन। मैले हजुरहरूलाई यहाँ अहिले हेराउँछु कसरी क्रस गर्नुपर्ने हुन्छ। यहाँ मैले थोरै लहसुन राखेर क्रस गरिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, लहसुनलाई यतिको हुने गरी हामीले क्रस गरेर तयार पार्नुपर्ने हुन्छ। सो जम्मै लहसुनलाई यसरी नै हल्का हल्का क्रस गरेर झिकिहाल्छौँ। सो फाइनली साथीहरू, यहाँ मैले जम्मै लहसुनलाई यसरी हल्का क्रस गरेर तयार पारिसकेकी छु। हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ, यतिको क्रस गरेर तयार पार्नुपर्ने हुन्छ। सेम यसरी नै हामीले खलमा थोरै थोरै अदुवा राख्दै यसरी नै क्रस गरेर तयार पारिहाल्छौँ। साथीहरू, यसरी बनाएको मुलाको अचार यति स्वादिलो बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी यो जाडोको मौसममा पक्कै पनि ट्राई गर्नुहोला। यो यति मिठो बनेर तयार हुन्छ नि साथीहरू, मुलाको सिजन नसकुन्जेलसम्म हजुरहरूले यसरी चना मिसाएर मुलाको अचार बनाएर खानुहुन्छ। सो अब साथीहरू, यहाँ अदुवा पनि रेडी भइसकेको छ। यहाँ मैले अदुवालाई पनि यसरी मसिनो हुने गरी क्रस गरेर तयार पारिसकेकी छु। अब हामीले यस्तो एउटा ठुलो भाँडो अथवा ठुलो सलमाथि जम्मै काटेको मुलालाई राम्ररी फैलाएर राखिहाल्छौँ र घाममा कम्तीमा 5-6 घन्टाको लागि राखेर सुकाउँछौँ, जसले हाम्रो मुलाभित्र भएको मोइस्चर अलिक कम हुन्छ र हामीले अचार बनाउँदा अचार हाम्रो बिग्रिँदैन, लामो समयसम्म पनि राखेर खान मिल्छ। यहाँ मुला फैलाएर राखे सँगसँगै मैले यस्तो एउटा छुट्टै भाँडोमा चना, थिचेको लहसुन र अदुवालाई पनि राख्दैछु। हामीले यो तिनै सामग्रीहरूलाई पनि दिनभरिको लागि घाममा सुकाउनु पर्ने हुन्छ। साथीहरू, यहाँ ख्याल राख्नुहोला, मैले चनालाई 4-5 मिनटको लागि मजाले बोइल गरेर लिएकी छु र यति बेला हामीले हरियो खुर्सानीको युज गर्ने छैनौँ। हरियो खुर्सानीको युज हामीले पछि अचार बनाउने बेलामा इन्स्ट्यान्ट युज गर्नेछौँ। सो यहाँ मैले जम्मै सामग्रीलाई छतमाथि ल्याएर राखिसकेकी छु। म यहाँ अब यसलाई दिनभरिको लागि सुकाइहाल्छु। सो साथीहरू, यहाँ मैले मुलालाई मजाले दिनभरिको लागि घाममा सुकाइसकेकी छु। यो हल्का कालो कालो भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ, भित्र भएको मोइस्चर पुरै कम भइसकेको छ। साथै यहाँ चना, लहसुन र अदुवा पनि एकदमै मजाले ड्राई भइसकेको छ। साथीहरू, हजुरहरूले सकेसम्म प्रयास गर्नुहोला यो अचार बनाउँदा मुलालाई बिहानै उठेर काट्नुहोला र दिनभरिको लागि घाममा सुकाउनुहोला। सो मुलामै म यहाँ चना र लहसुन र अदुवालाई पनि मिक्स गरिदिँदैछु। सो अचार बनाउने सामग्रीहरू रेडी छ। अब हामीले यहाँ खुर्सानीको प्रयोग गर्नेछौँ। मैले खुर्सानीलाई सुखाइन, किनभने सुखाएर खुर्सानी राख्दाखेरि खुर्सानी एकदमै टाइट हुन्छ, जुन कि खानामा मिठो हुँदैन। सो हामीले यसको इन्स्टेन्ट युज गर्नेछौँ। सो खुर्सानीलाई हामीले मजाले धोएर कुनै कपडामा राखेर पोछेर सुखाइहाल्छौँ, भिजेको हुनु पर्दैन। र चाकुको सहायताले बीचबाट यसरी हामीले कट लगाइदिन्छौँ। यहाँ मैले जम्मै खुर्सानीलाई यसरी बीचबाट काटेर तयार पारिसकेकी छु। यसको डाँठको भागलाई नफाल्नुहोला, त्यतिकै राखेरै अचार बनाइन्छ। अब हामीले ग्यासमाथि एउटा प्यान बसालेर यसमा हरियो खुर्सानीलाई राखेर 1-2 मिनटको लागि पहिला ड्राई रोस्ट गर्छौँ। 1-2 मिनट खुर्सानीलाई ड्राई रोस्ट गरिसकेपछि म यसमा थोरै तोरीको तेल राख्दैछु र तेल राखेर फेरि पनि हामीले हाई फ्लेममा खुर्सानीलाई हल्का कलर चेन्ज हुने गरी 1 मिनटको लागि अझ भुटिहाल्छौँ। धेरै बेरसम्म भुटिराख्नु पर्दैन। यसरी खुर्सानीको माथि यसरी स्पोट आउन थालिसकेपछि हामीले ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ। अब हामीले रोस्ट गरेको जम्मै खुर्सानीलाई मुलामा एड गरिहाल्छौँ। सो अचार बनाउनको लागि सबै सामग्रीहरू तयार भइसकेको छ। सो अब हामीले फटाफट अचारको लागि मसाला बनाएर तयार पारिहाल्छौँ। अचारको एकदमै स्वादिलो मसाला बनाउनको लागि ग्यासमाथि कढाई बसालेर मैले यसमा राख्दैछु 2 चम्चा जति पहेँलो तोरी, यो सँगसँगै 1 चम्चा यहाँ मैले राखेँ सौँफ, साथै यहाँमा 1 चम्चा राख्दैछु कालो तोरी, यो सँगसँगै आधी चम्चा यहाँमा सुक्खा धनियाँ राख्दैछु, साथै आधी चम्चा मैले यहाँ जिरा राखेँ, यो सँगसँगै आधी चम्चा मैले ज्वानो पनि राखेँ, साथै मैले आधी चम्चा यहाँ मेथी राख्दैछु र आधी चम्चा भन्दा नि थोरै कम यहाँ मङ्ग्रैलो राखेँ र 4वटा सुकेको रातो खुर्सानी राखेर लो टु मिडियम फ्लेममा मसलालाई हामीले भुट्छौँ। धेरै रातो रातो हुने गरी भुट्न पर्दैन, नत्र अचारको स्वाद तितो तितो हुन थाल्छ। लो टु मिडियम फ्लेम हल्का कलर चेन्ज हुने गरी र मिठो बास्ना आउने गरी भुटेर तयार पारिहाल्छौँ। यहाँ अब मसला एकदमै मजाले भुटेर रेडी भइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। सो अब हामीले जम्मै भुटेको मसलालाई छुट्टै एउटा भाँडामा खन्याएर केही बेरको लागि सेलाउनको लागि छोडिदिन्छौँ। मसला अब हल्का सेलाइसकेपछि हामीले एउटा सानो मिक्सीको जारमा राखेर अलिकति दरदरा हुने गरी मसलालाई पिसेर तयार पारिहाल्छौँ। यहाँ अब अचारको लागि मसला पनि पिसेर रेडी भइसकेको छ। हजुरहरूले हेर्न सक्नुहुनेछ हल्का मोटो हुने गरी नै मैले पिसेर तयार पारेकी छु। सो अब मसला पनि रेडी छ, अचार बनाउन सुरु गरौँ। यहाँ अब म मुलामा 1 चम्चा जति बेसार राख्दैछु, यसरी फैलाएर राख्नुहोला, मिक्स गर्न सजिलो हुन्छ। अब म यसमा आधी चम्चा जति रातो धुलो खुर्सानी राख्दैछु। साथीहरू, यसरी चना मिसाएर बनाएको मुलाको अचार अलिकति पिरो नै हुन्छ, जुन कि खानामा एकदमै मिठो हुन्छ। साथै अब हामीले यसमा स्वादअनुसार नुन पनि राखिहाल्छौँ। अब म यसमा 2-3 पिन्च जति हिङ पनि राख्दैछु। हिङको स्वाद साथीहरू मुलाको अचारमा एकदमै गजबको हुन्छ। मलाई त मुलाको अचार बनाउँदा हिङ त नभई नहुने सामग्री जस्तो लाग्छ। सो हजुरहरूले पनि पक्कै पनि राख्नुहोला। अब हामीले यसमा जम्मै पिसेर राखेको मसलालाई राखिहाल्छौँ। अब माथिबाट आधी चम्चा सौँफ हामीले यसमा राखिहाल्छौँ। अचार खाँदा सौँफको बाइट आउँदा एकदमै मिठो स्वाद आउँछ। अचारमा राख्नको लागि साथीहरू मैले यहाँ तोरीको तेल तताउँदैछु। तेल हाम्रो एकदमै राम्ररी धुवाँ उठ्ने गरी तातेको हुनुपर्छ। तेल यहाँ एकदमै मजाले अब तातिसकेको छ। ग्यासको फ्लेमलाई अफ गरेर तेललाई केही बेर सेलाउन दिन्छौँ। यहाँ तेल अब एकदमै मजाले सेलाइसकेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। जम्मै सेलाएको तोरीको तेललाई हामीले मुलामा मिक्स गरिहाल्छौँ। तेल राखिसकेपछि सबभन्दा पहिला अब हामीले एउटा चम्चाको सहायताले सबैलाई राम्ररी मिक्स गर्ने। अब एकचोटि सफा र सुक्खा हातले पनि हामीले अचारलाई राम्ररी मिक्स गरिहाल्छौँ। यसरी हातले मिक्स गर्दा जम्मै मसलाको कोटिङ मुलामाथि एकदमै मजाले बस्छ। सो हजुरहरूले यहाँ हेर्न सक्नुहुनेछ जम्मै मसला एकदमै मजाले अचारमा मिक्स भइसकेको छ। साथीहरू बिलिभ मी, यसरी चना मिसाएर बनाएको यो मुलाको अचार यति गजबको बनेर तयार हुन्छ नि, हजुरहरूले एकचोटि यो रेसिपी पक्कै पनि ट्राई गर्नुहोला। यसरी बनाएको मुलाको अचार भेज ननभेज खाना र स्पेसल्ली रोटी पुरी परौठासँग यसको कम्बिनेसन एकदमै गजबको हुन्छ। साथै हजुरहरूले यसलाई चिउरा र भुजासँग पनि खान सक्नुहुन्छ।
सो फाइनली साथीहरू, तराई स्टाइलमा चना मिसाएर बनाएको मुलाको अचार बनेर अब रेडी छ। तर अहिले यो खानाको लागि रेडी छैन। अब अचारलाई हामीले मजाले 2-3 दिनको लागि घाम देखाउनु पर्ने हुन्छ। त्यसपछि हाम्रो मुलाको अचार खानालाई रेडी हुन्छ। 2-3 दिन घाम लगाइसकेपछि साथीहरू, हजुरहरूले यो मुलाको अचारलाई कुनै एउटा बट्टामा स्टोर गरेर बेला बेलामा घाम लगाउँदै हजुरहरूले यसलाई खान सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको यो रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.